Sabasta Entertainment. Fresh news.
अलराइट, बधाई छ यहाँहरूलाई, त्यति धेरै माया, यति धेरै प्रेम पाउनु भएको छ। फुटेजमा पनि दर्शकले देखिसक्नुभयो अब होइन, अष्टनारायण हलमा छौँ हामी।
हजुर
यो माया, यो प्रेम, यो सद्भावको लागि के छ सुरुमा शब्द?
शब्द उहाँले बयान गर्नुहुन्छ।
म त एकदम भावुक छु त्यस्तो कुराले होइन। आज शुक्रबार नै यति धेरै भएपछि अब शनिबार के हुन्छ, म त लाग्छ विस्फोट हुन्छ।
स्पोर्ट
पूजाजी,
मेन कुरा दर्शकले फिल्म मन पराइदिनु भयो। हामीले अब कति पायौँ र के भन्दा पनि मेन कुरा फिल्म हो। दर्शकले एकदमै रुचाइदिनु भएको छ। आज एउटा पनि रेस्पोन्स है नराम्रो भन्ने एक कोड पनि छैन र एकदमै खुसी लागेको छ। धेरैजनाले आँखा रसाएर निस्किनु भयो र खुसी लागेको।
केदार दाई, जितु दाई, विल्सन दाई, रविन्द्रजी लगायत भएको फिल्मले पनि रुवाउँदो रहेछ।
प्रयास गरेका छौँ हामीले।
मैले अघि भर्खर रिभ्यू हेर्दाखेरि चाहिँ आकाशजी एकदमै आकाशजीलाई सबैले पोइन्ट आउट गरिरहेको थियो।
के कुरा हो?
के कुरा भन्दाखेरि चाहिँ आँखा हेर्नुहोस् हाम्रो भनेर आकाशजी एकदम पोइन्ट आउट गरिरहेको थियो।
अवश्य पनि त्यो अब मुभी नै कथावस्तु त्यस्तो हामीले बनाएको छौँ होइन। साँचो मन लगाएर काम गरेको छौँ सबजनाले। अब एउटा हुन्छ नि अडियन्सलाई हामीले मध्यनजर गरेर एउटा राम्रो प्रस्तुत गरेको छौँ कथावस्तु बोकेर। उहाँहरूले मन पराउनु भएको छ, मनदेखि नै मन पराउनु भएको छ। निकै नै खुसी छौँ हामी त्यो कुरामा। फेरि पनि हामीलाई त्यो ऊर्जा मिलेको छ काम गर्नुमा होइन। अब पछि पनि हामी काम गर्नेछौँ यस्तो।
कति मिठो बोली छ। म यो रिभ्यू दर्शकसँग बसेर हामीले धेरै कुरा गऱ्यौँ होइन। मेरो पूजाजीलाई प्रश्न आज प्रड्युसरको रूपमा चाहिँ तपाईँ र गोपीकृष्ण हलबिचको विवाद के हो?
हजुर हजुर अब यस्तो हो, विवाद त केही पनि भएको छैन होइन। अभियसली अब त्यस्तो कुराहरू मलाई अति राम्रो थाहा छैन। मलाई बरु दसैँवटा हल किन नपाउँ होइन, तर दर्शकको साथ र दर्शकले मेरो फिल्मलाई मन पराइदिनु त्यो सबभन्दा ठुलो कुरा हो होइन। हल कतिवटा केमा त्यसमा म बोल्न चाहन्न होइन। जति मैले पाएको छु नि त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा र मेन कुरा दर्शक आइदिनु भएको छ र माया दिइसक्नु भएको छ। किनभने हामीले फिल्म बनाउने मेरो दर्शकको लागि हो होइन। कतिपय ठाउँमा अब त्यो पर्दा यति हुन्छ नि, त्यो हामीले फिल्म यति महँगो गरेर हुन्छ, हरेक टेक्निकल पार्ट हेर्नु तपाईँ यति महँगो भइसकेको छ। हाम्रो अडियन्सलाई राम्रोसँग देखाउँ भनेर हामी फिल्म त्यसरी मेकिङ गरेको हुन्छ नि। जबकि तपाईँ यति खालको कस्तो खालको 100 सिट 200 सिट पनि हुन्छ नि, र सिटमा पर्दा पनि क्वालिटी नभएको त्यो त म देखाउन चाहन्न नि त मेरो अडियन्सलाई। मेरो अडियन्सलाई मेरो एक वर्षमा एउटा फिल्म आउँछ भने नि म राम्रो फिल्म देखाउन चाहन्छु क्या। र म त्यो लोभ पनि होइन, मलाई बिजनेस गर्नु पनि छैन। मेरो दर्शकले मलाई मन पराइदिनु भने बरु मलाई 1 लाख 2 लाख किन लस नहोस्, मलाई त्यो मतलबै छैन क्या। बरु मेरो दर्शकले मलाई मन पराइदिनु भयो भने त्यो सबभन्दा ठुलो कुरा हो।
प्रेम गीत पछाडि लगातार सफलताहरू मिलिरहेका छन् होइन। प्रेम गीत, म यस्तो गीत गाउँछु र अहिले राम कहानी। के छ, दुईटा चलचित्र त आज प्रड्युसरको रूपमा पनि काम गर्नुभयो होइन। यति धेरै माया, यति धेरै साथ छ, खुसीका आँसुहरू अलिक बढी चाँडो झर्थे पूजाका कि फेरि झर्लान् जस्तो लागिसक्यो मलाई होइन।
होइन, अडियन्सले यतिसम्म भन्नु चाहिँ तपाईँको प्रेम गीत भन्दा पनि राम्रो फिल्म रामकहानी लाग्यो भन्दा त्यो जस्तो ठुलो चिज केही पनि होइन होला।
ओभरवेलम कतिको हुनुहुन्छ?
किनभने अहिलेसम्म सबैले तपाईँको फेभरेट फिल्म प्रेम गीत भन्नुहुन्थ्यो नि, तर प्रेम गीतलाई नै मार खाने फिल्म चाहिँ रामकहानी भनिदिनु भएको छ। त्यो वर्ड चाहिँ मलाई मन परेको
धेरै उचालिएर नबोल्नु, तपाईँ बेला बेला चिप्लिरहनु, कहाँ के भन्ने ठेगाना हुँदैन।
होइन। त्यो जस्तै मैले कमेन्ट पाएको,
आकाश दाइ कस्तो लागिरहेछ यस्तो रिभ्यू फर्स्ट दिन यति धेरै क्राउड, पहिलोचोटि होला सायद यसरी?
मैले कमेन्ट पाएको कुरा
होइन, उहाँ पूजाजीको सुदर्शन सरको पहिलाको मुभी मैले राम्रोसँग हेर्न पाएको छुइनँ, तर राम्रै रिभ्यू पाएको थियो भनेर सुनेको थिएँ। तर यो फिल्म रामकहानी के छ भन्दाखेरि हरेक कुराले लाइक अडियन्सलाई कसरी हामीले इन्टरटेन गर्ने कुरामा होइन, लाइक कमेडीदेखि ठ्याक्कै हामीले मिक्स गरेर लभ सिनदेखि एकछिनमा सेन्टिमेन्ट्सहरू सबै कुरा मिक्स गरेर हामीले बनाएको छौँ। र त्यो कुराले गर्दा चाहिँ अडियन्सलाई एकछिन पनि बोर हुनु दिएन नि त हामीले। त्यो कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो होइन। मुभी मेकिङमा चाहिँ एकदमै ध्यान पुऱ्याउने कुरा हो त्यो चाहिँ।
पहिलो दिनको यति धेरै सफलता, अब क्राउड, अब दर्शक जता पनि हाउसफुल, अघि पूजासँग बसिरहँदा पनि यो कुरा भन्थ्यो। माग्नु दाइलाई अझ झन् चुनौती थियो भनौँ न, सुरुवाती दिनदेखि जति बेला 10 लाखको कुरा आएको थियो अनि छक्का पन्जाबाट फेरि एउटा बाहिरिएर छक्का पन्जाको ब्यानरबाट बाहिर काम गर्दाखेरि एउटा चुनौती थियो नि त होइन? आज चाहिँ कस्तो भइरहेको छ, लागिरहेको छ तपाईँलाई?
कसलाई सोधेको यो मलाई?
दाइलाई भनेपछि माग्नु दाइलाई मैले
खास चाहिँ नि विशेष गरी अब हिजो राति जब चाहिँ गोपीकृष्णका चाहिँ नि अब मुख्य हलहरू पाइएन र त्यहाँबाट चाहिँ रामकहानीलाई बाहिर निकालियो भन्ने कुरा आएपछि
निकाल्यो होइन त, हामीले चाहिँ निकालेको निकालेन।
जसले निकाल्यो नि निकालियो, त्यहाँबाट रामकहानी बाहिरियो भन्ने भएपछि अनि मैले सोचेँ पैसै कमाउनको लागि त कलाकारिता गरेको होइन, होइन? हल कम पाउनु भनेको त पैसा कम पाउनु हो, होइन? तर त्यसको अर्थ कलाकारिता त रोकिँदैन। अनि मैले सोचेँ कि अब ठिकै छ, केही छैन, पैसाको लागि कलाकारिता गरेको पनि होइन, कलाकार पैसा कमाउनु थियो भने बिजनेसतिर अर्कै केहीतिर लागिहालिन्थ्यो भन्ने सोचेर अनि मैले चाहिँ यो कपडा लगाएर आज चाहिँ विशेष गरी म धेरैवटा हलमा चाहिँ दर्शकहरूको पछाडि थिएँ कि नचिनुन् भनेर यस्तो गरी माथि बाँधेर यस्तो गएर अरे बाप रे बाप च्याना केरा बजाम जालमोट गरेर भित्र छिरेर अनि मैले उहाँहरूले के भनिरहनु भएको छ हाम्रो विषयमा, नेगेटिभ पोजिटिभ वा फिल्मको विषयमा के भनिरहनु भएको छ, त्यति कुरा चलचित्र राम्रो बनिदिएको भएर दर्शकले मानिदिएको भए पुग्यो भन्ने हिसाबले नै म घरबाट निस्केको थिएँ।
पुग्यो।
आज चाहिँ
आज रातभरि सुत्नु पनि भयो।
सोधेँ मैले कसले को हो यो उरा लाउने यो कुरौटेहरू, अनि त्यहाँबाट अनि हलमा गएर पछाडि बसेर सुने, दर्शकहरूका कुराहरू सुने, उहाँहरूले मन पराउनु भएको, वाह वाह गर्नुभएको, हुटिङहरू गर्नुभएको, हाँस्नुभएको, त्यो सबै हेरेपछि ढुक्क भयो।
आफै अनुमान गर्ने भन्ने
अब पैसा कमाउने लक्ष्य होइन, चलचित्र राम्रो बनेछ भन्ने लाग्यो।
सँगै बसेर गीत के
अब आज त पहिलो दिन हो, पहिलो दिनमा यति धेरै क्राउड, यति धेरै यो भएपछि अब एकदम ढुक्क खुसी छु म।
खुसी हुन्छ, दर्शकको रियाक्सन सबै हेरिराख्नु भएको छ, सानो सानो चिजहरू दर्शकले कमेन्ट गरिराख्दाखेरि चाहिँ आकाशजीले अलिकति आकाश त रुँदै पनि हुनुहुन्थ्यो भन्दै थियो, हलमा बसेर रुनु भयो।
आकाश रोको त मैले पनि देखेको हो। आकाश रोको चाहिँ त्यो उसले पूजाले अलिकति पैसा दिन बाँकी रहेछ पहिलाको, त्यो नदिने भयो, फिल्म चाहिँ चलो, पैसा कहिले पाउने भनेर रोको होला।
होइन। म पनि आफ्नो मुभी हेर्दाखेरि म पनि आफै एउटा अडियन्स भएर हेर्छु होइन, आफ्नै त्यो मुभी हेर्दा पनि पहिला पहिला लजाउँथेँ, तर आज यो रामकहानी हेरेपछि एउटा भित्रबाट महसुस भयो क्या मलाई, यो हुन्छ नि आफ्नो मायालाई छोडेर जाँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा।
दिनु।
कस्तो हुँदो रहेछ?
त्यो अब नहेरेको अडियन्सलाई भन्न चाहन्छु, हेर्नु होला एकचोटि, आफै फिल हुन्छ।
पूजा एकदमै आज खुसी पनि लागिरहेछ।
पूजाले अब यो खास यो फिल्मको कथा अलिकति भनिदिनु नि त, के के छ?
अहिले भन्दिनँ, आज त भर्खर फ्राइडे हो, अब सबै दर्शकले मन पराइसकेछ नि, घरमा बसेर कतिपय चिजहरू जान्न पाउनु होला चाहिँ भन्छु, अहिले चाहिँ भन्दिनँ।
पहिलो दिन पूजा त मलाई लाग्छ पहिलो दिन यति धेरै क्राउड लागेको सायद यो पहिलो चलचित्र होला, किनकि म यस्तो गीत गाउँछुको पनि सुरुवाती दिन, सुरुवात शुक्रबार त्यति फेरि क्राउड थिएन होइन। सेकेन्ड
होइन, त्यो म यस्तो गीतमा चाहिँ एकदम राम्रो थियो।
भन्नाले शनिबार जति थियो तर शुक्रबार जति हामीले एक्सपेक्ट गरे अनुसारको त्यो भएको थिएन भन्नाले फर्स्ट हो। तर आज यसरी क्राउड देख्दाखेरि चाहिँ पूजालाई एउटा भनौँ न चुनौती थियो अझ
चुनौती थियो नै, धेरै चुनौती छ योपालि त, टिममै हाम्रो चुनौती छ होइन, त्यहाँमाथि माग्दाहरूलाई चुनौती छ होइन, सबैलाई चुनौती छ। किनभने चुनौती भनेको एउटा पोजिटिभ वेमा हो, पोजिटिभ वेमा जहिले पनि उल्टो उल्टो बुझ्ने,
चुनौती छैन त्यस्तो, जे पाए नभन्नु, पाते कुरा गर्दै गर्दै गयो एक ठाउँ लगाएर चिप्ल्याइहाल्ने, रिस उठेर आउँछ।
जहिले उल्टो उल्टो।
त्यो त नभएको कुरा किन भन्नु?
सुन, आफ्नो काममा चुनौती हुँदैन, कस्तो होला
चुनौती भनेको हो, तर भए पनि अब त्यो चुनौती थियो पहाड।
काममा हो, आफूले कसरी राम्रो गर्ने, जहिले पनि उल्टो नेगेटिभ लाइन थाहा छ, काममा चुनौती हुँदैन, योभन्दा अब नेक्स्ट फिल्ममा के गर्ने भन्ने हुँदैन।
अब हेर्नु, अब दर्शक अहिले दर्शकले आएर मजाले चाहिँ नि अब उहाँहरूले ढुक्कसँग खुलेर चाहिँ तारिफ गरेर जानुभयो, हाम्रो अगाडि खुसी भएर हाँस्नुभयो, रमाइलो गर्नुभयो। मैले त कति दर्शकलाई सोधेँ तपाईँहरूलाई कस्तो लाग्यो चलचित्र?
होइन। आज निर्माता पनि बोल्दै हुनुहुन्छ नि त, खुसी पैसा त पाउनु पऱ्यो नि दाइ।
त्यही भएर क्या कस्तो कुरा गरेको होला कि
पैसा कमाउनु भन्दा नि पहिला यहाँ चिप्ल्याउलान् भन्ने डर क्या, जोगाइरहेको हो क्या।
कसरी चुनौती। अब त के भइसक्यो नि,
अब अस्ति नै उहाँ दर्शकलाई झुक्क्याउनलाई बनायो।
भइसक्यो, सकिसक्यो त त्यो कुरा। त्यतिका
ओके, आज
कन्टिन्यू।
होइन, मैले चुनौती भनेको इन the sense जस्तै मैले योभन्दा अगाडि के काम गरेँ त्यो कामलाई मैले जित्न सक्नु पऱ्यो नि त।
निर्माता
फिल्म बनाउनु भयो।
पहिला पनि सेम त्यस्तै एक्टिङ गराएछ, अहिले पनि त्यही होइन। अब फिल्ममा पनि कति के चाहिँ चेन्जेस ल्यायो भन्ने त हो नि, त्यो कुरा गरिरहेको छ उसले, अर्कै बुझिरहेको छ क्या मेरो माग्नु दादाले।
आज यो त्यो अझ केही छ?
होइन, यही हो जे होस् होइन, एकदमै खुसी छु। दर्शकको मेन कुरा फिल्म मन पराइदिनु भएको छ। अब भोलिको दिन र हुन्छ नि माउथ पब्लिसिटी कस्तो हुन्छ के छ, अब अहिलेसम्म सुन्दाखेरि त एकदमै राम्रो छ होइन, भोलिबाट झन् थाहा हुन्छ। अब
अब आज जो दर्शक हुनुहुन्छ उहाँहरूले गएर आफ्नो टोल टोलमा आफ्नो साथीहरूलाई उहाँहरूले भन्नुहुन्छ नि, अब हामी बोल्ने दिन सक्यो, हिजोसम्म मात्रै हो। अब भनेको दर्शक बोल्ने हो।
अब दर्शक
आजदेखि फिल्म बोल्न थाल्यो, अब घरमा गएर दर्शक बोल्नुहुन्छ, ल गजब रहेछ राम्रो,
अब फिल्म पनि बोल्यो, फिल्म पनि बोल्यो, हाम्रो कलाकारहरू पनि बोल्यो, लास्टमा आकाश चाहिँ किन बोल्नु
यसो चाहिँ
फिल्मै लागिसक्यो, अझै बोल्नु भएन।
मैले पनि आफै दर्शकलाई अघि भेटेँ त्यो दर्शकहरूलाई, अनि उहाँहरूलाई सोधेँ मैले कस्तो लाग्यो मुभी भनेर, उहाँहरूले राम्रो छ भन्नुभयो। मैले के भन्ने परेन, उहाँहरूले आफै भन्नुभयो कि मलाई म पनि आफ्नै परिवारलाई बसेर हेर्नु भन्छु एकचोटि होइन, यति राम्रो मुभी बनाउनु भयो, धन्यवाद दिन चाहन्छु हजुरहरूलाई भन्नुभयो कि उहाँहरूले। त्यस्तो कुरा सुनेपछि खुसी लाग्यो हामीलाई।
धरान धरान धरानबाट फोन आइरहेको छ।
जस टिमकै तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ।
खुसी हुनुहुन्छ?
अब जस दर्शकको माया अझै पायो भने पनि खुसी हुन्छ हामी।
फोन आइरहेछ।
यति भए पनि बोलिदिनु भयो हजुरलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ यहाँसम्म आइदिनु।
Thank you so much.
अब मसँग रिसाएर के गर्ने के?
जय राम कहानी। पूजाजी एकदमै धेरै व्यस्त हुनुहुन्छ, प्रेसर नलिउँ।
एकदम भ्याइ नभ्याइ छ नि। अनि
जय राम कहानी, सफलताको
जे नेपाली
जय रामकहानी, प्लिज रामकहानी हेर्नु भएको
शुभकामना।
मुख्य कुरा चाहिँ जय नेपाली चलचित्र, जय रामकहानी मात्रै भन्दा पनि नेपाली चलचित्रहरू फस्टाउनु पर्दछ।
छैन हेरिदिनुहोस्। हजुर मेन।
सबैलाई माया गर्नुपर्छ हरेक दर्शकले होइन। अब त्यस्तो तलमाथि गर्नुहुन्न, हरेक नेपाली मुभी चल्नुपर्ने हुन्छ। बाँकी कुरा माग्नु दाइले
नेपाली चलचित्रहरूलाई चाहिँ चलचित्रलाई नेपाली दर्शकले माया गर्नुपर्छ, हलवालाहरूले माया गर्नुपर्छ, सबै माया गर्नुपर्छ होइन।
Thank you so much.
Thank you
Thank you so
Thank you so much,
so much, thank you so much, thank you.
much.
thank you, love you.
माथि आउनु न। म हलमा हो, हलमा अष्टनारायण हो कि अहिले आउँछु।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.